एरिया भनेको नेपालगञ्ज कोल पनि छ, हाइवे छ, ठुलो बाटो छ, स्पिड बढी भएको कारणले गर्दा यहाँ पनि धेरै दुर्घटना भएका घटनाहरू पनि, पुराना घटनाहरू पनि देखिन्छन्। यसलाई गरिन्छ। अर्को भनेको हामीले चाहिँ अब एउटा ट्राफिक व्यवस्थापनको लागि चाहिँ एकैचोटि चाहिँ यो यस्तो गर्छु भनेर पनि सल्भ नहुने कुरो भएको कारणले गर्दा यसलाई चाहिँ योजनै गराएर गर्नुपर्ने कुरा हुन्छ। कतिपय कुरा चाहिँ जस्तै म ट्राफिक उभिएर चाहिँ मैले यसलाई कन्ट्रोलै गर्छु भन्ने सक्ने अवस्था नरहिकन, किन भन्दा त्यसमा चाहिँ त्यसलाई व्यवस्थापन गर्नको लागि जस्तै फुटपाथको कुरा हुन्छ, अन्य कुरा हुन्छ, त्यसपछि आएर चाहिँ कहाँ झार्ने कहाँ ओह्राल्ने भन्ने कुरादेखिको कुरा हुन्छ, पार्किङको लागि र नो पार्किङको लागि चाहिँ भन्ने कुरादेखि लिएर यसको लागि चाहिँ हामीले बिस्तारै ठाउँ पनि तोक्नुपर्ने हुन्छ। जस्तै यसको लागि चाहिँ पालिकाले ठाउँ स्थान देला तोक्ला, अनि एउटा चाहिँ कार्ययोजना गराएरै हामीले यसमा चाहिँ अगाडि बढ्नुपर्ने यी कुराहरू छन्। अब अर्को भनेको मेन भनेको मैले देखेको भनेको सबैभन्दा चाहिँ दुर्घटनादेखि लिएर कुनै पनि क्राइम भनौँ न रोक्नको लागि चाहिँ जस्तै हामीले के भन्छौँ भन्दा प्रहरीमा काम गर्दाखेरि चाहिँ प्रोएक्टिभ रियाक्टिभ भन्छौँ। यसमा चाहिँ हामीले प्रोएक्टिभ तरिकाले चाहिँ भनेको त्यसलाई चाहिँ घटना घट्नको लागि चाहिँ यसो यस्तो कारणले घट्छ, यसलाई चाहिँ न्यूनीकरणको लागि यो गर्न सकिन्छ है, अथवा चाहिँ घटना अपराध भइहाल्यो, घटना घटिहाल्यो भने तपाईँले दण्ड जरिवाना हुन्छ है भन्ने कुरा चाहिँ यो अवेरनेसको कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हो। यसमा पनि मेरो चाहिँ विशेष फोकस पनि यसमा चाहिँ लगाएर मैले आफै पनि लागेर जस्तै अब त्यसलाई विशेष गरी चाहिँ हामीले तत्काल दिनुपर्ने भनेको एउटा यहाँबाट हजुरले आएको कुराहरूमा चाहिँ चालक सहचालकको कुरालाई, त्यसपछि आएर चाहिँ विद्यार्थीहरूलाई, अनि अर्को चाहिँ पैदल यात्री जुन बाटो काट्नुहुन्छ जहाँबाट त्यहाँबाट उहाँहरू हुन्छ उहाँहरूलाई चाहिँ जेब्रा क्रसिङ बाटो काट्नुहोस् भन्ने सिकाउने कुराहरूदेखि चाहिँ यी कुराहरू रहन्छ। यसलाई चाहिँ एउटा प्रक्रियागत रूपमा चाहिँ हजुरले दिएको सुझावलाई नै मैले यसलाई योजनै गराएर चाहिँ यसलाई मैले अगाडि बढाउने कार्यान्वयन चाहिँ गर्छु। बिस्तारै यसलाई चाहिँ चेन्ज हजुरले चाहिँ पक्कै पाउनुहुन्छ। यसमा चाहिँ मैले भन्न चाहेँ। यसै गरी अब हामीले अर्को के हुन्छ भन्दा जस्तै सरले भनिहाल्नुभयो अघि चाहिँ विदेशतिर चाहिँ मैले एक हप्तापछि तिनवटा ट्राफिक मात्रै देखेँ भन्नुभयो होइन। यो चाहिँ के हो भन्दा अब प्रविधिको प्रयोगको कुरा भयो। अब प्रविधिको प्रयोगको कुरा गर्दाखेरि चाहिँ हामीसँग भएका स्रोत साधन के छन्? हामी चाहिँ मेन पावर छ, तर चाहिँ हामीसँग स्रोत साधनको कुरा भनेको हामीले चाहिँ अन्य निकायहरूसँग अथवा माथिबाट चाहिँ गर्नुपर्ने कुरा, प्लस चाहिँ हाम्रो कतिपय अवस्था त हाम्रो माथिबाट पनि नभएर अभावकै कारणले गर्दाखेरि चाहिँ हामीले प्रविधिको प्रयोग गर्न पाएका छैनौँ। हामी सिसी क्यामेरा राख्नु पऱ्यो भने हामीले पालिकाहरूसँग चाहिँ भन्नुपर्ने अवस्था छ। पालिकाले राखेपछि मात्रै ल यसो गर्नु पऱ्यो भन्ने चाहिँ उहाँ राखिसकेपछि मात्रै अब त्यो टेक्नोलोजी हुने कुरा भयो, सिसी क्यामेराको कुरा। अब अन्य कुराहरू हुन्छन् जस्तै अब चेक जाँचका कुराहरूमादेखि लिएर स्पिड कन्ट्रोल गर्ने छन्, हामीसँग पनि प्रदेशमा एक दुईवटा छन्। हामीले चाहिँ पालै पालो ल्याएर चाहिँ सधैँ कन्टिन्यू गर्नै पाइँदैन। जस्तै हाइवेमा कन्टिन्यू हामीले चाहिँ स्पिड कन्ट्रोलको लागि चेक गर्ने हो भने त स्पिड हुँदो रहेछ भन्ने हुन्थ्यो, यसमा अवेरनेस हुन्थ्यो। त्यसको लागि हामीले चाहिँ टेक्नोलोजीको कुराकोलाई चाहिँ हामीले अलिकति बढाउँदै लानुपर्ने कुरा, यसको लागि चाहिँ अब कोर्डिनेसन पनि भएको छ। सायद अब यो पालिकाहरूले पनि जो अब यसमा चाहिँ राख्नुपर्छ है भन्ने बिस्तारै सबैलाई चाहिँ मेन भनेको सडक दुर्घटनाको कुरा, सडक सुरक्षाको कुरा चाहिँ फोकसको कुरा नै हो भनेर चाहिँ सरहरूले पनि एकदम पोजिटिभ आएको कारणले गर्दा कतिपय अवस्थामा चाहिँ अब यो बिस्तारै होला। यसलाई पनि मैले यहाँ जोड्न चाहेँ। यसै गरी अब यहाँ आएको कुराहरूमा पनि जस्तै अब यहाँ अघि भन्नुभयो अब मेन हाइवेको दुर्घटनाका कुराहरू, त्यसपछि आएर चाहिँ यहाँ भित्री चाहिँ मेन अरू भित्री बाटोमा चाहिँ अलिकति मान्छे ओभरलोडको कुराहरूमा चाहिँ यसलाई पनि अब हजुरको सुझावबाट नै मैले हाम्रो सबै ठाउँमा चाहिँ लगभग हाम्रो जिल्लाभरि ग्रामीणदेखि लिएर मेन हाइवेदेखि चाहिँ हाम्रो भुर्कुहरू छन्, त्यसलाई पनि हामीले चाहिँ कडाइ नै गर्ने हो। अब यसमा चाहिँ के हुन्छ भन्दा कडाइ गर्नको लागि चाहिँ अब त्यहाँ जबसम्म चाहिँ हामीहरूलाई के छ भन्दा हामीहरू अब कि त टेक्नोलोजीले चाहिँ त्यो किसिमबाट चाहिँ कारवाही गर्नु पऱ्यो सबै कुरा। यता हामीले चाहिँ कानुन गराउने निकाय र कानुन गर्ने व्यक्तिहरू पनि के हुन्छ अरू हुनु पऱ्यो सबभन्दा सुरुमा मैले देखाएको चाहिँ। किन भन्दा उनीहरूलाई सचेतन हुन सकेनन् भने, किनभने बढा बढी बढा बढी सहरी बढा बढी छ, अथवा चाहिँ विशेष गरी भनौँ न साना सवारी ठुला सवारी तिन पाङ्ग्रे अटोदेखि लगायतका कुराहरू बढिरहेछन्। यिनलाई पनि मेन भनेको कन्ट्रोल गर्नको लागि चाहिँ अवेरनेस नै जरुरी जस्तो लाग्छ मलाई सुरुमा चाहिँ, सुरुको फेजमा यसमा। अनि अब सरले चाहिँ अब अघि राजस्वको कुरा चाहिँ जोडिहाल्नुभयो। यसमा चाहिँ के हुन्छ भन्दा यसलाई कानुनी कारवाही गर्ने कुरामा गर्ने पाटोमा चाहिँ अब यो निर्दिष्ट राज्यले निर्दिष्ट गरेको यातायात व्यवस्था ऐनले निर्दिष्ट गरेको कुराहरू होइन, हामीले कतिपय कुरामा चाहिँ अगाडि भएर नलागेको लागि त्यसलाई कानुनी रूपमा दायरामा ल्याउनु पर्ने नै हुन्छ। यो कानुनी दायराको कुरा नै हो।